नमस्ते, म एकराज ओली।
हजुर नमस्कार बाबु।
नमस्ते, हजुरको शुभ नाम?
रिता थापा,
नमस्कार।
मधुवन।
नमस्कार, गोविन्द केसी, मधुवन 7
यहाँहरू वार्ड नम्बर 7 निवासी हुनुहुन्छ र अहिले हामी यहाँलाई देखाउन गइरहेका छौँ र यो हाम्रो रिता थापाजीले यो पहिलोपटक यो अहिले चाहिँ धान धेरैले चाहिँ बिउ राखेर ब्याट राखेर चाहिँ रोप्ने गर्नुहुन्छ।
हजुर सर,
अहिले विविध कारणले गर्दा चाहिँ किसानहरू लागत बढी हुने र यो अहिले नयाँ विकल्प अथवा यो पुरानो परम्परागत रूपमा गर्दै आएकोलाई फेरि अहिले यहाँहरूले फेरि दोहोऱ्याउनु भएको छ। यो सम्बन्धी केही कुरा गर्छौँ। अनि यो चाहिँ धान हजुरहरूले छरुवा छर्नुभयो है, कसरी छर्नुभयो?
हजुर सर। यो चाहिँ बाँझोमै धुलोमै पहिले पानी नआउँदै अनि छर्नुभयो नानीको बाबाले। अब हुन्छ कि नै भनेर यो पहिलोचोटि, अब बुवाहरूको पालाभन्दा पछाडिको हाम्रो पहिलोचोटि।
हजुर
2041-42 को थ्योरी युज गरेको।
हाम्रो चाहिँ अहिले यो नयाँ अब टेस्ट भनौँ।
हजुर हजुर
अनि यसमा बिउ काट्नु परेन, जोत्नु परेन, हिलाउनु परेन, रोप्ने खेताला पनि लागेन।
हजुर हजुर। अनि यो परम्परागत रूपमा चाहिँ जुन बिउ राखेर खेताला लगाएर रोप्ने चलनभन्दा यो के फरक पाउनु भएको छ
यसमा फरक धेरै नै पाइयो सर।
धेरै फरक,
अब अर्को वर्षदेखि हामीले लगभग रोप्नभन्दा बढी छर्छौँ होला जस्तो लागेको छ अब अहिलेको यसको।
है? धानको बाला हेर्दा रोपेको भन्दा राम्रो देखिन्छ है।
खर्च लागत कम हो।
हजुर
उत्पादन अब के कस्तो आउँछ त्यसको नतिजा हेर्न बाँकी छ होइन।
हजुर।
हजुर,
अब समग्रमा यसो हेर्दाखेरि कि अब तपाईँहरूले राम्रै भएको चाहिँ यहाँ अनुभव चाहिँ सेयर गरिराख्नु भएको छ होइन।
अहिलेसम्म हामीले देख्दाखेरि चाहिँ
यसमा अब गोड्नु पनि परेन, अब बिउ काट्नु पनि परेन, रोप्न पनि परेन, खर्च पनि कम, आम्दानी पनि रोपेभन्दा कम छैन।
हजुर हजुर, छैन। धान यसो हेर्दाखेरि नै अहिले नै उत्पादन राम्रो होला जस्तो चाहिँ देखिएको छ। त्यसले गर्दा चाहिँ पछि पनि फरक नआउला जस्तो लाग्छ, त्योभन्दा राम्रै होला जस्तो लाग्छ।
हजुर सर, हजुर।
कति कट्ठामा लाउनु भएको छ यस्तो?
अहिले यो पहिलोचोटि हो, 5 कट्ठा मात्रै छ।
5 कट्टा
यसको रेकर्ड राख्नु होला।
हजुर
पहिला रोपेर गर्दाखेरि कति आउँथ्यो र अहिले चाहिँ छरुवा विधिबाट चाहिँ गर्दा कति आउँछ भनेर हेर्नुहोस्। यो अहिले चाहिँ गाजहरू एउटा बिउ एउटा दानाबाट चाहिँ यति राम्रो गाजहरू चाहिँ हालिरहेको छ। यो धानमा लागत धेरै छ।
12 देखि 15 वर्ष
हजुर, धानमा लागत बढी छ। त्यसले गर्दा किसान दाजुभाइ दिदीबहिनीहरूले अहिले लेबर सर्टेज, अब विभिन्न जोताइ महँगो, यो सबै कुराहरूको विकल्पको रूपमा चाहिँ यहाँहरूले खोजिराख्नु भएको छ।
यो तारातालमा 2041-42 सालमा यो प्रविधि अपनाएको थियो। त्यसपछि पानीको अलिकति सुविधा भइसकेपछि रोप्न सुरु गरियो।
सुविधा भयो। हजुर हजुर
पहिला सबै छर्थ्यौँ, भदैया सठिया घैया भन्नेवाला धान छर्थ्यौँ।
हजुर हजुर
पहिला गैया बहुत
अहिले चाहिँ रायो सर
हजुर।
हुन्थ्यो गैया।
अहिले चाहिँ यहाँहरूले फेरि पुरानो प्रविधिलाई अहिले फेरि चाहिँ सुरु गर्नुपर्छ भन्ने चाहिँ लाग्नुभयो है।
यो, हजुर सर, यो राधाचार हो।
हजुर
अब अहिले यसको लगानी कति आउँछ त्यो हेरौँ, त्यसपछि अर्को सालबाट रोप्नभन्दा छर्नमा बढी किसानहरू उत्कृष्ट हुनुहुन्छ होला।
हजुर है, हजुर हजुर।
हजुर।
ल, अब यसमा चाहिँ अब बिउ राख्न परेन, अब यसमा चाहिँ बिउ उखाल्न परेन, रोप्न परेन, एकैचोटि गोड्न पनि परेन होइन।
परेन, रोप्न परेन, गोड्न पनि परेन सर, गोडे पनि होइन।
अब यसमा चाहिँ झारनाशक हान्नुभयो है,
स्प्रे गरेको। हजुर,
हजुर।
झारनाशक हान्नुभयो, ए नभा गोल्ड भनेर चाहिँ हान्नुभयो।
नवा गोल्ड भनेर
ल, यसरी ल हेर्नुहोस्, यहाँनिर मैले यहाँलाई यो अहिले हाम्रो मधुवन 7मा हाम्रो अगुवा कृषक नै हुनुहुन्छ उहाँहरू, 2-2.5 बिघामा खेती गर्नुहुन्छ। अहिले चाहिँ यो थापा परिवारले यहाँ चाहिँ गरेको यो परम्परागत अभ्यासलाई फेरि पूर्ण चाहिँ केही सुधारेर चाहिँ गर्नुभएको छ। त्यो प्रविधिलाई मैले यहाँ चाहिँ आफ्नो मोबाइल मार्फत क्यामेरा मार्फत खिचेँ। नमस्कार।
नमस्कार, पूर्णबहादुर थापा।
अनि यहाँको शुभ नाम? अब यहाँको 7 नम्बरको त अगुवा किसान तपाईँ, एकदमै पुरानो किसान होइन।
हजुर
यो हामीले अलिकति यो परम्परागत तरिकाले पहिलेदेखि अब छरुवा विधिबाट धान लगाउँथ्यौँ होइन।
हजुर हजुर
अहिले फेरि अब 20-22 वर्षसम्म यहाँहरूले रोप्ने, यहाँहरूले पनि रोप्यौँ भन्नुभयो। अहिले फेरि यसलाई चाहिँ पुनः पुरानै प्रविधिमा जानुभएको रहेछ।
हजुर।
किन यो के फाइदा देख्नुभयो कि?
न यसमा धेरै लागत, अब यो अब हिलो बनाउन नपर्ने, अब खेतालाको लागत धेरै घट्ने भयो।
हजुर हजुर
अनि त्यसबाट फेरि अब तपाईँको यसमा मकैको ढोँड ज्यादा थियो, अनि त्यो मकैको ढोँडले गर्दाखेरि पनि रोप्नेलाई पनि डिस्टर्ब हुने भयो।
हजुर हजुर
हिउँदे मकै लगाएको।
हिउँदे मकै 13 क्विन्टल आयो यसमा होइन, 4 कट्टामा 13 क्विन्टल मकै, 1.5 क्विन्टल तोरी, अनि 3 बारी।
हजुर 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 हजुर। 4 कट्ठामा 13 क्विन्टल निकाल्नुभयो। हजुर हजुर, निकाल्नुभयो। 3 बाली खानुभयो यसमा।
हजुर,
ल, 3 बाली लगाएको ठाउँमा हेर्नुहोस् त, अब बिउ राख्न पनि नपर्ने, अब रोप्न पनि नपर्ने, गोड्न पनि यहाँहरूले चाहिँ अब जैविक के अरे रासायनिक विधिबाट चाहिँ अब हालेर चाहिँ गोड्नुभयो।
त्यही विषादी हाल्ने हो।
धानको नतिजा अब यसको दुई चार छैन, अहिले पर्फर्मेन्स हेर्दाखेरि रोपेको भन्दा केही फरक छैन।
न केही कमी छैन, रोपेको भन्दा राम्रो छ।
झार पनि हामीले देखेका छैनौँ अलिअलि। अब तपाईँको चाहिँ यो पस्नु भएको छैन है, भनेपछि यो प्रविधि चाहिँ यहाँलाई राम्रो लाग्यो।
नै यहाँ त हामी पस्दै पसेको होइन, पसेको छैन। हजुर हजुर, ठिक छ।
अब हामी चाहिँ फेरि एकचोटि पुरानो अभ्यासलाई हामी नयाँ तरिकाले जानुपर्छ भन्ने कुरा हामी सोचिरहेछौँ। पहिला पहिला हामी के गर्थ्यौँ भने छरुवा गर्थ्यौँ, हातले गोड्थ्यौँ।
हजुर हजुर हजुर
अब अहिले चाहिँ मेसिनले अथवा चाहिँ यसलाई हर्बिसाइडहरू चाहिँ अथवा हानेर चाहिँ गर्दाखेरि यो पुरानो प्रविधिमा पनि लागत कम गर्न सकिने र त्योबाट चाहिँ आएकोले आमदानी चाहिँ ठिकै हुने भन्ने कुरा चाहिँ यहाँहरूको सल्लाह रह्यो है।
हजुर
हजुर हजुर, त्यही हो।
ए अब कि
अर्को सालबाट अलिक धेरै लगाउने विचार गरिरहेको छु, 1-1.5 बिघै।
अर्को सालदेखि धेरै लगाउने सोच्नु भएको छ। अब धानमा चाहिँ 6 जना खेताला लाग्छ, यहाँहरूले चाहिँ ख्याल गर्नु भएको छ कि छैन?
लाग्छ लाग्छ,
होइन,
5 जना 5 कट्ठालाई।
पाँचवटामा छ।
नै एक कट्ठामा 5 देखि 6 जना खेताला लाग्छ।
ए सबै सरदार
सबै हामीले जस्तै यहाँहरूले एकजना मान्छेले एकजना खेतालाले उखालेको बिउ चाहिँ एकजनालाई रोप्ने रोपारलाई पुग्छ
ल पुग्छ एक दिनमा
हजुर हजुर,
अनि एक दिनमा। अनि फेरि तपाईँको रोप्नका लागि एकजना खेताला चाहिन्छ, एक कट्ठाभन्दा बढी रोप्न सक्दैन खेतालाले, भनेपछि 2जना भयो।
चाहियो। हजुर,
अब फेरि त्यसमा झारहरू आउँछ, झार
पानीको समस्या
गोड्नलाई
गोड्न, अनि पानीको समस्या छ फेरि यहाँ।
गोड्नलाई एकजना लाग्यो, 3जना। पानीको समस्या छ, पानी हाल्न पऱ्यो, उ गर्नु पऱ्यो, अनि त्यसपछि
बिउ राख्ने बेला सबभन्दा कठिन बिउ बचाउनलाई।
बिउ बचाउनलाई, अनि त्यसपछि 4जना भयो। अनि फेरि बिउ यो पछि धान काट्न पऱ्यो, काट्यो भने एकजना मान्छे चाहियो, 5जना भयो।
हजुर हजुर चाहियो पानी।
बाँध्नु पर्यो,
फेरि बाँध्न पऱ्यो, त्यसपछि थ्रेसिङ गर्न पऱ्यो, सुकाउनु पऱ्यो, गर्दाखेरि 6जना खेताला लाग्छ। अब 6जना खेताला भनेपछि
हजुर
कट्ठाको 6 जना
कट्टाको 6जना, 6जना भनेपछि अहिले 6 छका 3600 रुपियाँ त तपाईँको मिनिमम कट्ठाको त्यो लेबर मात्रै लाग्यो।
कट्ठाको लाग्यो।
लाग्यो।
अब यसमा अब मलको बिउको कुरा छोडौँ, खादको कुरा छोडौँ, होइन, सिँचाइको कुरा छोडौँ, त्यसपछि अब थ्रेसिङको कुरा त अब यहाँ पनि नै आउने भयो।
खाजा पनि अलग हो
गर्दाखेरि चाहिँ धानमा अब एक कट्ठामा किसानले मुस्किलले 1-1.5 क्विन्टल उत्पादन गर्नुहुन्छ।
हजुर
गर्दाखेरि चाहिँ धानको मूल्य पनि 3000 3200 भन्दा बढी छैन।
छैन,
छैन।
गऱ्यो भने 1.5 क्विन्टलै गऱ्यो भने पनि 4500 रुपियाँ चाहिँ लगभग लगभग त्यसको आमदानी देखिन्छ भने लागतै तपाईँको 4500 क्रस गरेको देखिन्छ।
मोटा धानको
त्यसले गर्दा किसानहरू चाहिँ खुसी हुनुहुन्न यो पुरानो के अरे यो अहिले चाहिँ यो मानिसले चाहिँ अब यो ब्याड उखालेर चाहिँ
लागत ठ्याक्कै 3600 लाग्यो नि।
हातले रोप्ने ठाउँमा
लाउने हातले रोप्ने प्रविधिमा। तर यो प्रविधि अपनाइयो भने यसमा त अब तपाईँको बिउ उखाल्ने।
हजुर, तपाईँको रोपुवा धान यति अर्को छैन होइन त्यहाँ।
हजुर हजुर,
अब यसमा यति अर्को छ ल हेर्नु, यति रोपुवा जति भन्दा पनि अर्को।
ल हेर्नुहोस्, जात कुन प्रयोग गर्नुभएको छ?
एउटै गाँत
राधा
हजुर,
हेर्नु
राधा चार। ल हेर्नुहोस्, बिउ कहाँबाट ल्याउनु भयो?
राधा चार हो,
घरकै हो सर।
यो घरकै बिउ हो।
घरकै हो, तर यो कृषिमै के अरे सानो किसानमै जाने राम्रै खालको बिउ हो,
ल ए मूल मध्येको हो है।
मूल मध्येको हो। हजुर
ल यसरी चाहिँ यहाँहरूले अब अहिले पुरानो तरिकालाई फेरि अवलम्बन गरेर नयाँ तरिकाले चाहिँ काम गरिराख्नु भएको छ। यहाँहरूले पनि धानमा लागत धेरै छ होला। अब यो प्रविधिमा हामी जान जरुरी छ किसानहरू।
हजुर,
अब यसलाई चाहिँ हामीले अब यसलाई अझ एउटा डिएसआर भन्छ मेसिन, ट्र्याक्टर जडित मेसिनबाट चाहिँ जग्गा लेभल बनाएर चिरा पारेर त्यहाँ चाहिँ तपाईँको मल र खाद चाहिँ लाइनमा राखेर र झारहरू चाहिँ बिचमा भएको झारहरूलाई चाहिँ हर्बिसाइड हालेर चाहिँ लगाउने चलन पनि छ, त्यो प्रविधि पनि छ।
त्यो प्रविधि त्यो राम्रो हुन्छ।
तर त्योभन्दा अब यत्तिकै गर्दाखेरि पनि
मैले 2 किलोको दरले छरेको हो, प्रति कट्ठा 2 किलो, 10 किलो छरेको
प्रति कट्ठा कतिको कुन महिनामा
10 किलो
परेर।
छर्नुभयो?
10
जेठमा?
यो मकै खाएर जेठमै छरिदिएको,
जेठमा
हजुर
हाइरोले छरेको, अझै रोटा पनि लगाएको होइन यसमा, हाइरोले मात्रै छरिदिएको।
हजुर हजुर हजुर
अब हुने हो कि हुने होइन भनेर विचार गर्नलाई छरेको मात्रै हो।
छरेको।
हजुर,
ल यति राम्रो छ, किन नहुने? यो प्रति कट्ठा 2 क्विन्टलभन्दा तल निस्किन्न। हेर्नुहोस् हजुरको 2 क्विन्टल निस्किँदाखेरि यो 4 कट्ठा भन्नुभएको छैन?
न 2 क्विन्टल नै हामीलाई फाइदा, 1.5 क्विन्टल निस्क्यो भने फाइदा छ।
1.5 क्विन्टल नै निस्के पनि, 1.5 क्विन्टल निस्क्यो भने धेरै राम्रो।
हामीले अन्दाज 1.5 क्विन्टलभन्दा 1.5 क्विन्टलदेखि 2 क्विन्टलसम्म गरेका छौँ।
गर्नुभएको छ है,
हजुर,
हजुर, 1.5 क्विन्टल।
गेस गर्नुभएको छ। ल यहाँहरूले एकदमै राम्रो गरिराख्नु भएको छ। यस्तो कामहरू चाहिँ अरूले पनि अनुसरण गर्नु जरुरी छ राम्रो कुराहरूको। र हामीले आधुनिक प्रविधि भनेर सबै कुरा चाहिँ त्यसमा मात्रै जानु हुँदैन, परम्परालाई पनि सुधार गरेर यसरी चाहिँ सुधार गरेर हामीले लागत कसरी न्यूनीकरण गर्ने, धानमा सबभन्दा ठुलो चुनौती त्यो छ र झार नियन्त्रण गर्ने सबभन्दा ठुलो चुनौती त्यो छ।
हजुर हजुर हजुर। अब फेरि जोताइमा तपाईँको अब अर्को यो जोत्दाखेरि अझै राम्रो हुन्छ माटो,
हामीले एउटा यो उपाय जुक्ति गर्न लागेको के कारण के हो भने हाम्रो खर्च कम होस्,
हो, लागतै कम
खर्च कमा।
लागत कम होस्। हाम्रो 1 क्विन्टल धान 3000मा जान्छ भने हाम्रो 1500सम्म 1 क्विन्टल हामीले तयार गरौँ।
गर्न सक्यो भने त्यही नै।
अब त तोरी छर्दाखेरि अझै राम्रो हुन्छ।
अब हामीले 4000 लगानी गरेर 4500 रुपियाँ आम्दानी गर्नुभन्दा होइन एकै क्विन्टल फलाएर तपाईँको चाहिँ 1500मा लागत गर्न सकियो भने त आम्दानी त्यसै बढिहाल्छ नि होइन।
त्यसै हो नि।
त्यस कारणले यो प्रविधि चाहिँ यहाँहरूलाई कस्तो लाग्यो, मैले यहाँहरूलाई सामाजिक सञ्जाल मार्फत पनि यो प्रविधि हेरिदिन र यहाँहरूलाई चाहिँ मनमा लागेको कुराहरू चाहिँ प्रतिक्रिया दिइदिनु होला। यो छरुवा विधिबाट चाहिँ किसानले यसमा एउटा झारनाशक विषादी मात्रै स्प्रे गर्नुभएको छ, अरू केही पनि गर्नुभएको छैन।
नमी गोल्ड भन्ने, नमिनी होइन नोमी गोल्ड।
नोमिनी गोल्ड, ए नोमी गोल्ड भन्ने चाहिँ विषादी प्रयोग गर्नुभएको
हजुर
दुईटा नम्बर गोल्ड छ, नमिन गोल्ड।
छ। हजुर, यसरी चाहिँ यहाँहरूले धान उत्पादन गर्नुभएको छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ यो हेरेर धेरैभन्दा धेरै चाहिँ पुर्याइदिनु होला। यसरी चाहिँ हामीले खेती गर्न सक्यौँ भने धानमा चाहिँ लागतलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले राख्दै अहिले बिदा हुन्छौँ है त।
हस्।
हस्।
ल, यहाँहरूको जय होस्। धेरै अहिले गत सालभन्दा अहिले चाहिँ राम्रो फलोस् होइन।
हस् सर, हस्।
हामी चाहिँ अहिले बिदा हुन्छौँ र यहाँहरूको प्रतिक्रिया चाहन्छौँ। फेरि पनि हामी यस्तै रमाइला, रोचक र ज्ञानवर्धक कुरा लिएर चाहिँ यहाँहरूसँग चाहिँ आउनेछौँ। धन्यवाद।